म शून्यमा शून्य सरी बिलाएँ भन्नुभयो भन्ने छ नि, त्यो शून्य नै बाँकी रहने हो।
हो हो,
त्यसैले धेरै फाइ फाइ फुइ फुइ कसैले केही नगरेको हुन्छ। हामी शून्य हौँ, शून्यबाट हो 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 हो।
हामी शून्य हौँ, शून्यबाटै उत्पन्न हुन्छौँ र शून्यमै गएर हामी बिलाउँछौँ। अब प्रसङ्ग म कोट्याउन चाहन्छु।
हजुर
हामी दुई तिनवटा सन्दर्भहरूलाई जोडेर आजको यो संवाद अगाडि बढाउनेछौँ।
ठिक छ।
एउटा यहाँको चाहिँ व्यावसायिक जीवन, अलि अलि पहिलेको कुरा भनौँ न, होइन?
हजुर हजुर हजुर
नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर अहिले पछिल्लोचोटि आएर चाहिँ होइन, कृषि प्रधान कसरी भयो त? 18% भूभागभन्दा बढी कृषि पनि हुँदैन, त्यो पनि धेरै बाँझो छ।
हो
सबै खाद्यान्न जति विदेशबाट आयात गरेर चाहिँ धान्नु परिरहेको अवस्था छ, होइन? गाउँघरमा खेती किसानी गर्न युवाहरूको त्यति रुचि छैन, होइन? बुढाबुढीहरू मात्रै छन् भन्ने खालका यो परिस्थितिको बिचमा यहाँले एग्रिकल्चरमा, होइन, भारतको विश्वविद्यालयबाट त्यसपछि अस्ट्रेलिया गएर, होइन, एउटा कृषि विज्ञ भएर यहाँ आउनुभयो कुनै बेला। सायद त्यतिखेर यहाँहरूकै जेनेरेसनबाट होला कि नेपाललाई कृषि प्रधान देश चाहिँ भनिएको, होइन?
हो हो हो।
अब कृषि प्रधान देश चाहिँ कृषि प्रधान देश भयो भन्नु त अलि विडम्बना हो नि।